नमस्ते, गुड इभिनिङ सबैजना साथीहरूलाई नमस्कार छ। ल यहाँ लिङ्कै ढिलो आएर यहाँ म त क्लास होइन छ कि भनेर बसिरहेको। ल नमस्ते सबैजनालाई स्वागत छ। ल नमस्ते है, नमस्ते सबैजनालाई। हामी त कुरेको कुरै, हामी त हेरेको हेरै, अनि म पनि कुरिरहेको थिएँ है। म कति बेला क्लास रहेछ भनेर कुरै, यहाँ मेरो अर्को क्लास छ, डिस्टर्ब हुन्छ यहाँ केटाहरूले आज। ल ल सबैजना साथीहरूलाई नमस्कार छ। त्यहाँ नाम पनि देख्नु भएको छ, नाम नचिनेको नसुनेको हुनुहुन्छ भने मित्र घिमिरे भन्ने मान्छे मै हो है। ल अरू कुरा त सबै चिन्नु भएको छ। म नेपाल सरकारको उपसचिव हो, घर चाहिँ स्याङ्जा हो। अब 40-45वटा किताब पढ्नु भएको छ तपाईँहरूले, किताब लेखेको छु, यस्तै छ। ल ल अब त्यसपछि मैले चाहिँ खास अब यो अरू टपिक चाहिँ पढाउँदिनँ, मबाट आशा नगर्नु, मैले आर्थिक मात्रै भन्ने टपिक पढाइदिन्छु, अरू चाहिँ मबाट आशा नगर्नु। ल यति हो, आर्थिक विकासका पूर्वाधार, आर्थिक विकासका पूर्वाधार अथवा पक्षहरू होइन, अथवा आर्थिक विकास भन्ने टपिक छ। अब यो अलि लामो पनि छ, ठुलो पनि छ, अनि त्यसपछि अलिकति चाहिँ अप्ठ्यारो पनि छ, सजिलो पनि छ। अनि नासु पढ्दै हुनुहुन्छ भने सेकेन्ड पेपरलाई, अफिसर पढ्दै हुनुहुन्छ भने थर्ड पेपरलाई सर्लक्क त्यो थर्ड पेपरको तयारी यहीँ गर्ने हो, त्यो हिसाबले चाहिँ तपाईँले बुझ्नु होला। अनि सेकेन्ड पेपरलाई पनि डेटा सर्लक्क डेटाबेसमा कसरी खेल्ने भनेर चाहिँ तपाईँको म भन्छु। अहिले किन पिडिएफ चाहियो, पिडिएफ आउँछ है त। ल केचना केवल मुसर्नी हो, मुसर्निया र केचना केवल सोध्नुहुन्छ, केचना केवल हो। अब यो पछि यस्ता क्वेसनहरू तपाईँले लेखेर राख्नु अनि मलाई मेसेज गरिदिनु या फेसबुकमा कतै पठाइदिनु, म त्यसको आन्सर दिउँला। अहिले यहाँ हेरेर दिन थाल्यो भने फेरि तपाईँहरूको टाइम वेस्ट हुन्छ, त्यतातिर म लागिनँ। तपाईँलाई कन्फ्युजन भएको कुराहरू मित्र घिमिरे भन्ने फेसबुक पेज देख्नु भएको छ, त्यहाँ पनि पठाउनु अथवा फेसबुकमा पठाउनु, मेसेन्जरमा जता भेट्नुहुन्छ त्यता पठाउनु, म त्यसको आन्सर दिन्छु। अब यहाँ आर्थिक विकास भन्ने बित्तिकै हामीले के जान्नुपर्ने छ, यहाँनिर हजुरहरूले एउटा चाहिँ आर्थिक सर्वेक्षणको वेबसाइट हेर्नु पर्यो। यहाँ हामीले पढ्ने भनेको आर्थिक सर्वेक्षण हो। आर्थिक सर्वेक्षण भनेको कति छ भन्दाखेरि 2080-81, 2080-81को आर्थिक सर्वेक्षण। अनि वार्षिक बजेट, वार्षिक बजेट भन्ने बित्तिकै कतिको हुन्छ भन्दाखेरि 2081-82को हुन्छ, एक स्टेप पछाडिको। अनि योजना भन्ने बित्तिकै चालु 16औं योजना हुन्छ, चालु 16औं योजना 85-86 सम्मको होइन, 2081-82देखि 85-86 सम्मको चाहिँ हुन्छ। अनि त्यसपछि अर्को चाहिँ दिगो विकास हुन्छ। दिगो विकास भनेको 2030को दिगो विकासको प्रतिवेदन 2022 प्रतिवेदन है, यो फेरि 2030को प्रतिवेदन 2022मा अपडेट भएको छ, रिभ्यू पनि भएको छ होइन। अनि त्यसपछि हामीले अर्को के हेर्नु पर्यो, संस्थान, सार्वजनिक संस्थानको प्रतिवेदन हेर्नु पर्यो। सार्वजनिक संस्थानको प्रतिवेदन 2081 हेर्नु पर्यो होइन। अब यति दुईटा कुरा एनपिसी नेसनल प्लानिङ कमिसनको वेबसाइटबाट आउँछ, यो दुईटा र यो कुरा चाहिँ एमओएफ भनेको मिनिस्ट्री अफ फाइनेन्स यानि कि अर्थ मन्त्रालयबाट आउँछ है। आर्थिक सर्वेक्षण भन्ने बित्तिकै तपाईँले इकोनोमिक सर्वे 80-81को डेटाबाट हामीले हेर्छौँ, त्यो ministry of finance www.gov.np www.mof.gov.np भन्ने वेबसाइट है। बुझ्नु पनि भएको छ होला, www.mof.gov.np भनेको यो वेबसाइटमा सबै डकुमेन्टहरू, इकोनोमिक्स रिलेटेड डकुमेन्टहरू पाइन्छ। अनि www.npc national planning commission .gov.np भन्नेमा चाहिँ अर्को योजना, चालु आवधिक योजना, यो मात्रै नभएर गरिबीको कुराहरू, चौथो जीवनस्तर सर्वेक्षण मापनका कुराहरू, एचडिआईका कुराहरू, एउटा गरिबीको कुराहरू, अनि गरिबीपछि एमपिआई मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्सको कुरा होइन, त्यसपछि अर्को चौथो जीवनस्तर सर्वेक्षण मापनको कुरा, जीवनस्तर सर्वेक्षण मापनको कुरा होइन, अनि त्यसपछि चाहिँ तपाईँको अर्को एचडिआई मानव विकास सूचकाङ्कको डकुमेन्ट, यो सबै एनपिसीमा पाइन्छ है, नेसनल प्लानिङ कमिसनको वेबसाइटमा पाइन्छ। हेर्न मन लाग्यो भने, तर मैले पढाएको जति कुरा पढ्नु भने तपाईँलाई सफिसियन्ट पनि पुग्छ है। किन भन्दाखेरि मैले अब यो 12 वर्षदेखि यही टपिक पढाउँदै आइरहेको छु। यहाँ चाहिँ क्वेसन के आउँछ, कसरी आउँछ, कुन प्याटर्नमा पढ्ने भनेर मैले चाहिँ भन्छु, तपाईँ त्यही प्याटर्नमा जानु भने। त्यही भएर मेरो किताब पनि यही फर्मेटमा छ, तपाईँले पढ्नु पनि भएको छ होला।
अब यो चाहिँ तपाईँको आर्थिक सर्वेक्षणको कुरा, वार्षिक बजेटको कुरा, चालु आवधिक योजनाको कुरा, त्यसपछि दिगो विकासका लक्ष्यका कुराहरू, दिगो विकासका प्रतिवेदनका कुराहरू, त्यसपछि यो पब्लिक इन्टरप्राइजेसको रिपोर्ट 2081 को रिपोर्टका अनुसारका कुराहरू मैले यहाँनिर तपाईँलाई इन्जेक्ट गर्छु। त्यही भएर यति कुरा चाहिँ तपाईँहरूले थाहा पाइराख्नु होला है। ल, अब यसमा चाहिँ तपाईँहरू ल जीके सबै पढाउनु त दिन गयो, अब सकियो। ल, अब त्यसपछि यति कुरा चाहिँ तपाईँलाई मैले एउटा चाहिँ फ्रेमिङको रूपमा चाहिँ गरेँ, यिनी कुराहरूमा बढी फोकस गर्नु है, म अगाडि बढ्छु। अब हजुरलाई सबभन्दा पहिला मैले के गर्छु भन्दाखेरि एउटा सबैभन्दा पहिला जिडिपी को कन्सेप्ट बुझाउँछु, अनि त्यसपछि जिडिपी र जिएनपी सँगसँगै बुझाउँछु हैन। जिडिपी र जिएनपी को कुरा सँगसँगै बुझाउँछु। जिडिपी र जिएनपी को बढोत्तरी भयो भने ग्रोथ हुन्छ हैन, ग्रोथ हुन्छ, वृद्धि हुन्छ। वृद्धि राम्रो भयो भने विकास हुन्छ, डेभलपमेन्ट राम्रो हुन्छ। अनि डेभलपमेन्ट राम्रो भयो भने चाहिँ दिगो विकास हुन्छ हैन। दिगो भनेको एसडी हुन्छ, सस्टेनेबल डेभलपमेन्ट गोल हुन्छ, एसडिजी प्राप्त हुन्छ हैन। अनि दिगो विकास राम्रो भयो भने, दिगो विकास चाहिँ राम्रो भयो भने के हुन्छ? समृद्धि भन्ने केटी आउँछ, समृद्धि, समृद्धि भनेको प्रस्पेरिटी भन्ने केटी आउँछ। त्यसले चाहिँ के लिएर आउँछ? सुख लिएर आउँछ। त्यो भनेको ह्याप्पिनेस हो हैन। यो चाहिँ पिपिआइएनइएसएस हैन, ह्याप्पिनेस हो, पिआरओएस प्रस्पेरिटी हो भनेर यसरी चाहिँ तपाईँले सम्झिनु पर्यो। हेर्नु है, मैले के भन्दैछु, मैले यहाँनिर हजुरलाई अर्थतन्त्रको स्वरूप बुझाउँदैछु। जिडिपी र जिएनपी को बढोत्तरी भनेको वृद्धि हो। वृद्धि राम्रो भयो भने, आर्थिक वृद्धि भयो भने आर्थिक विकास राम्रो हुन्छ। आर्थिक विकास राम्रो भयो भने दिगो हुन सक्छ। दिगो भयो भने के हुन्छ? समृद्धि आउँछ। समृद्धि भन्ने भयो भने के हुन्छ? सुख प्राप्त हुन्छ भनेर अहिले हाम्रो अर्थतन्त्रको स्वरूप, स्ट्रक्चर अफ इकोनोमी यसरी चाहिँ अगाडि बढिरहेको छ है। यति कुरा बुझ्नु। अब जिडिपी भनेको के हो भनेको कुनै पनि देशको सरकार, एउटा सुन्नु है, कुनै पनि देशको भौगोलिक सीमाभित्र बसोबास गर्ने मानिसहरूले एक आर्थिक वर्षमा उत्पादन गरेको वस्तु तथा सेवा, एक आर्थिक वर्षमा उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम बजार मौद्रिक मूल्य, अन्तिम बजार मौद्रिक मूल्यलाई के भनिन्छ? जिडिपी भनिन्छ। वस्तु तथा सेवाको अन्तिम बजार मूल्य यानि कि जिडिपी मौद्रिक मूल्य भनेको देशको सीमाभित्र, कुनै पनि देशको निश्चित भौगोलिक सीमा, कुनै पनि देशको भौगोलिक सीमाभित्र बसोबास गर्ने मानिसहरूले उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई जिडिपी भनिन्छ। यो देश हो, यो देशमा एक वर्षभित्र उत्पादन गरेका वस्तु र सेवा बेचेर जति पैसा आउँछ, पैसा is equal to GDP हो। जिडिपी भनेको समग्रमा त्यति बुझ्दा भयो। जिडिपी भनेको gross domestic product, full form भनेको GROSS, gross domestic product, product भनेको यानि कि कुल ग्राहक उत्पादन हैन, कुल ग्राहक उत्पादन। अनि जिएनपी भनेको खास के हो भन्दाखेरि त्यही जिडिपीबाट माइनस आउटफ्लो सूत्र, outflow plus inflow, inflow, outflow plus inflow हैन। आउटफ्लो प्लस इन्फ्लो भनेको के हो भन्दाखेरि जिडिपी त त्यसै भइहाल्यो, यहाँ नेसनल प्रोडक्टको कुरा छ, नेसनल भनेको राष्ट्रिय आम्दानीको कुरा छ। त्यो राष्ट्रिय आम्दानीमा भनेको विदेशीले कमाएको सम्पत्ति, यो कोठाभित्र त नेपालभित्र बसोबास गर्ने मानिसहरू भनेर भनेको छु मैले। नेपालभित्र बसोबास गर्ने मानिसहरूले उत्पादन गरेको वस्तु तथा सेवा के हो, को बजार मूल्य के हो? जिडिपी हो भने यति मान्छे अमेरिकाका होलान्, यति इन्डियाका होलान्, यति चाइनाका होलान्, यति जापानका मान्छे होलान्, ती मान्छेले पनि त नेपालमा बसेर कमाएका छन्। तिनको इन्कमलाई हामीले नेसनल इन्कममा जोड्न मिल्दैन, त्यही भएर फालिदिने, आउटफ्लो गर्ने। त्यसपछि हाम्रा नेपाली विदेशमा बसेर कमाएका छन्, रेमिटेन्स पठाउँछन्, त्यसलाई इनफ्लो गर्ने। उदाहरणको रूपमा जिडिपी 100 भन्यो भने, उदाहरणको रूपमा जिडिपी 100 भयो भने माइनस विदेशीले नेपालमा बसेर कमाएको 20 रुपियाँ रहेछ, घटाइदिनु, 20 रुपियाँ घटाइदिनु, प्लस हाम्रा दाजुभाइले विदेशमा रेमिटेन्स 40 रुपियाँ कमाएका रहेछन् भने जिएनपी हुन्छ 120 रुपियाँ। भनेपछि अब यहीँनिर क्वेसन सोध्छ, हाम्रो जस्तो मुलुकका लागि जिडिपी भन्दा जिएनपी बढी हुँदो रहेछ भनेर क्वेसन सोधेको छ फर्स्ट पेपरमा हैन। त्यो भनेको जस्तै क्वेसन सोध्न सक्छ, ग्रस डोमेस्टिक प्रोडक्टले कुल राष्ट्रिय उत्पादनलाई इङ्कित गर्छ, कुल राष्ट्रिय उत्पादनलाई गर्छ, गर्दैन है। माइनस 20 के हो सर? ए होइन, बुझाएको तपाईँलाई।
मानव 100 रुपियाँ जिडिपी रहेछ भने, जिडिपी यहाँ 100 रुपियाँ रहेछ भने आउटफ्लो भनेको यो कोठाभित्र 20 रुपियाँ कमाएका रहेछ भने 20 रुपियाँ अर्काका देशका नागरिकको फालिदिनु परेन। अनि त्यसपछि चाहिँ यो भनेको चाहिँ ग्रस नेसनल इन्कम भनेको त्यही हो, प्रोडक्ट र इन्कममा चाहिँ है एउटै रूपमा बुझ्नु होला तपाईँले। यति दुईटा शब्द बुझ्नुहरू धेरै पर्दैन, यो फर्स्ट पेपर हो, सेकेन्ड पेपर भयो अलिक डिटेल जान हुन्थ्यो। ल अब वृद्धि भनेको सङ्ख्यात्मक परिवर्तन हो, सङ्ख्यात्मक परिवर्तन अर्थतन्त्रका समग्र परिसूचकहरूमा आएको सङ्ख्यात्मक परिवर्तनलाई quantitative change in economy is equal to economic growth, quantitative change in economy is equal to economic growth. विकास भनेको quantity plus quality plus PC भनेको पोजिटिभ चेन्ज, सङ्ख्यात्मक, गुणात्मक र सकारात्मक परिवर्तनलाई। टाइप्स अफ क्वेसन भनेको यस्तो हुन सक्छ है, नेपाल जस्तो विकसित मुलुकमा जिडिपी भन्दा जिएनपी बढी हुन सक्दछ, जिडिपीले कुल राष्ट्रिय नेसनल इन्कमलाई रिप्रेजेन्टेटिभ गर्दछ, नेपालको हालको जिएनपी 57 खर्ब 93 अर्ब रहेको छ, विचार गर्नुहोस् भन्ने टाइपको क्वेसन आउँछ अफिसरलाई, अरूलाई आयो भने ठाडो क्वेसन आउँछ। अब त्यसपछि चाहिँ तपाईँको क्वान्टिटी क्वालिटेटिभ पोजिटिभ चेन्ज भनेको अर्थतन्त्रका समग्र परिसूचकहरूमा, अर्थतन्त्र पिसी भनेको पोजिटिभ चेन्ज, अर्थतन्त्रका समग्र परिसूचकहरूमा आएको सङ्ख्यात्मक, गुणात्मक र सकारात्मक परिवर्तन। के सङ्ख्या पनि हुन पर्यो, प्लस गुण पनि हुन पर्यो, गुणात्मक पनि हुन पर्यो र अनि सकारात्मक पनि हुन पर्यो। क्या सकारात्मक परिवर्तन भयो भने के भन्छ हामी त्यसलाई? आर्थिक विकास भन्छौँ। धेरै कुरा नबुझ्नु, यहाँ त मैले बुझाउन मात्रै खोजेको, अरू कुरा त्यो नखोज्नु धेरै। दिगो विकास भन्ने बित्तिकै हामी 2085 86 85 86 87 होइन सर, दिगो विकास भनेको हामीले सन् 2030, सन् 2030 भनेको कहिले हो? 2086 087 को लक्ष्य। हजुरहरूले पढ्नु पनि भयो होला। PHHEG कुनै एउटा मान्छेले फेक कुरा देखो उही हुई गर्दै सुवा सुवा र फुवा फुवा हुँदै एसपीलाई बोलायो भनेर अब कसरी घोक्नु भएको छ तपाईँलाई यो 17वटा लक्ष्यहरू यसरी जान्दछु मैले चाहिँ, तपाईँले जसरी पढ्दा पनि हुन्छ होइन। अब कण्ठ पार्नु भयो होला, त्यतातिर नजाउँ। पोभर्टी, हेल्थ, के अरे hunger, health, education, gender, work, energy होइन, वाटर। त्यसरी तपाईँले चाहिँ यसलाई चाहिँ 17वटा लक्ष्य, लास्टमा चाहिँ सोसाइटी र पार्टनरसिप भनेर 17वटा लक्ष्य हजुरले त्यो हिसाबले चाहिँ तपाईँको जान्दा भयो है। कसरी पढ्नु भएको छ त्यही अनुसार ढङ्गबाट पढ्नु आफ्नो स्ट्रक्चरमा। अब यो पनि विकास पनि राम्रो दिगो भयो भने बल्ल समृद्धि आउँछ। किन भन्दाखेरि समृद्धि किन आउँछ, हामीले के भनेको छौँ, हाम्रो लक्ष्य 2100 2101मा चाहिँ हामी समृद्ध नेपाल, समृद्ध नेपाल अनि सुखी नेपाली हुने हो। समृद्ध नेपाल सुखी नेपाली बन्ने भनेर भनेका छौँ है, बन्ने भनेका छौँ। अब समृद्धिका चार आधार, समृद्धिका चार आधार भन्नु, चार आधार, चार आधार भनेर घोक्नु भएको छ होला। स मा उ उ, समाउ समाउ भनेर घोक्नु होला। अब एक नम्बरमा सर्वसुलभ पूर्वाधार, सर्वसुलभ सुलभ आधुनिक पूर्वाधार निर्माण, सर्वसुलभ आधुनिक पूर्वाधार निर्माण र सोको सघन अन्तराबद्धता भनौँ भने एक नम्बर भयो, घोक्नु भयो होला होइन। दुई नम्बरमा मानव पुँजीको कुरा, मानव पुँजी निर्माण र सोको सम्भावनाको उपयोग, मानव पुँजी निर्माण र सोको सम्भावनाको पूर्ण उपयोग। तीन नम्बरमा उत्पादन र उत्पादकत्व, उत्पादन स्ल्यास उत्पादकत्वको कुरा होइन। अनि त्यसपछि चार नम्बरमा चाहिँ उच्च आयको कुरा, उच्च आयको कुरा, राष्ट्र उच्च समतामूलक राष्ट्रिय आय भनेर यसरी चाहिँ समृद्धिका चार आधार तोकिएको छ हो। अनि सुखका छ आधार पनि तोकिएको छ, सुखका छ आधार तोकिएको छ। त्यही भएर सुख र समृद्धि दुइटै गरेर 10 आधार भनेको। ल 15 प्लानको किन याद नगर्ने हो र? लो अनि यहाँ 15 प्लान पढायो र मैले, यो त लङ टर्म पढायो हो कि। ल यो त लङ टर्म पढेको नि, हामी 25 वर्षसम्मलाई पढ्ने भए। तपाईँहरू नबुझेको कुरामा कमेन्ट गर्नु, अरू केही कुरा कमेन्ट नगर्नु। मलाई थाहा छ, मैले 12 वर्षदेखि यही टपिक पढाइरहेको छु, के क्वेसन आउँछ, कसरी आउँछ, कसरी बन्छ सब थाहा छ। त्यस कारणले तपाईँलाई यो पढ्ने ऊ नपढ्ने भनेर तपाईँले कमेन्ट नगर्नु, मलाई थाहा छ। अनि कन्फ्युजन भएको टर्मिनोलोजी बुझ्नु भएन भने तपाईँले मलाई सोध्नु ल, किन भन्दाखेरि धेरैजना हुनुहुन्छ मेसेज हेर्दा हेर्दै झ्याउ हुन्छ क्या। ल अब मैले जहाँसम्म तपाईँले सोध्ने, मैले जहाँसम्म तपाईँले के सोध्नुहुन्छ पनि थाहा छ मलाई होइन, त्यस कारणले गर्दाखेरि म भन्छु अनि तपाईँले मैले छुट्याएँ भने सोध्नु है। चार आधार भनेको समाउ घोक्नु हो, यो मैले फर्स्ट पेपरमा मात्रै भनिनँ, लेख्ने पेपरमा पनि चाहिन्छ के। सर्वसुलभ आधुनिक पूर्वाधार निर्माण र सोको सघन अन्तराबद्धता, कुनै क्वेसन पूर्वाधारसँग जोडेर आएको छ भने एउटा पोइन्ट बनेन, कति मिठो पोइन्ट आयो। मानव विकाससँग क्वेसन सोधेको छ भने मानव पुँजी निर्माण र सोको सम्भावनाको पूर्ण उपयोग गर्नुपर्नेछ, गरिनेछ, गर्नपर्छ, भएको छैन भन्न सकिएन। त्यसरी जो लिङ्क गर्ने हो, खालि तपाईँ फर्स्ट पेपर मात्रै पढेर हुन्छ, यसलाई त सेकेन्डसँग रिलेट गर्नु भनेर सुरुमा भनेको छैन मैले। उच्च उत्पादन र उत्पादकत्व अभिवृद्धि भयो भने सबैतर्फको क्षेत्रको जिडिपी स्ट्रेन्थनिङ हुन्छ, सस्टेनिङ हुन्छ भन्नेबाट जानु पर्यो। अनि उच्च आय, त्यसपछि उत्पादन र उत्पादकत्व बढेपछि उच्च क्षमतामूलक राष्ट्रिय आय हुन्छ। यसरी सेकेन्ड पेपरमा, फर्स्ट पेपरमा तलका दिएका मध्ये कुन चाहिँ समृद्धिको आधार होइन या हो भनेर क्वेसन आउन सक्छ। त्यो भएर टिचरलाई त क्वेसन सोधेको छ यहाँबाट। अनि अब तपाईँले यहाँ जान्नलाई पहिला पूर्वाधार चाहिँ खेत रोप्न जानु पर्यो भने पहिला गह्रो बनाउनुहुन्छ, गह्रोपछि खेत रोप्न खेताली आउँछन् भनेको मान्छे आउने भए, मानव पुँजी भयो, त्यसपछि फल्छ, फलेपछि उत्पादन बढी भयो, उत्पादन बढेको कुरा सबै चाहिँ तपाईँको सबै खानुहुन्न, बेच्नुहुन्छ, पैसा आउँछ। यसरी चाहिँ समृद्धि। समृद्धि भनेको तपाईँले पैसा आउने कुरा मात्रै हो क्या। भोलि आउँछ नि क्वेसन सुख र समृद्धिको बारेमा 10 नम्बरमा 25 नम्बरमा लेख्न आउँछ हाम्रो यता उपसचिव सहसचिवलाई त। हजुरहरूलाई 10 नम्बरसम्म आउँदाखेरि सुख र समृद्धिको कन्सेप्ट त क्लियर हुनु पर्यो नि त। समृद्धि भनेको तपाईँसँग पैसा हुनु समृद्धि हो क्या। तपाईँले देख्दा मेरो जीवन ओहो मित्र सरको जीवन खतरा छ भनेर देख्नुभयो भने त्यो प्रस्पेरिटी हो। तर मलाई जति पीडा कसैलाई होला कि? त्यो के हो? ह्याप्पिनेसले हेर्ने हो। तपाईँले मेरो ह्याप्पिनेस हेर्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँसँग काठमाडौँमा 5वटा घर छन् भने तपाईँ के भयो त भन्दाखेरि 5वटा घर छन् भने तपाईँ समृद्ध हुनुभयो। तर 5वटा घरमा तपाईँ कति सुत्न सक्नुभयो भन्ने कुरा ह्याप्पिनेस हो क्या। तपाईँको feelings of the point happiness हो है। त्यस कारणले गर्दाखेरि अब भए त हाम्रो चाहिँ तपाईँको जिएनपी भन्दा जिडिपी राम्रो नि, आन्तरिक उत्पादनमै बढाएको। तर चाहिँ के भयो त भन्दाखेरि त्यसको बाहिर, सर नमस्कार हजुर। अब त्यसपछि अनि समृद्धिका 6 आधार भनौँ भने यसरी सम्झाउनु, मैले त यसरी सम्झाएको थिएँ। सुप खाउ ससुरा, सुप खाउ ससुरा स्वस्थ बन, सुप खाउ ससुरा स्वस्थ बन, होइन, सुप खाउ ससुरा स्वस्थ बन। अब यसको फुल फर्म जहाँ पनि छ, हजुरले भोग्नुहुन्छ। सु भनेको सुशासनको कुरा होला, सुशासन भनेपछि गुड गभर्नेन्सको कुरा होला होइन। प भनेको परिष्कृत र मर्यादित जीवन होला, परिष्कृत र मर्यादित जीवन, वेलबिङ एन्ड डिसेन्ट लाइफ होला, good governance, wellbeing and decent life. सबल लोकतन्त्र, सबल लोकतन्त्र भनेको कम्प्रिहेन्सिभ डेमोक्रेसी, सबल लोकतन्त्र, लोकतन्त्र भनेको गाली गलौजको लोकतन्त्र होइन, उन्नत खालको लोकतन्त्र भनेको सबल लोकतन्त्र। सु भनेको सुरक्षित सभ्य र न्यायपूर्ण समाज, सुरक्षित सभ्य र न्यायपूर्ण समाज। रा भनेको राष्ट्रिय एकता सुरक्षा र सम्मान, राष्ट्रिय एकता सुरक्षा र सम्मान। स्वस्थ र सन्तुलित वातावरण, स्वस्थ र सन्तुलित वातावरण है। सुप ससुरा स्वस्थ, सुशासन, परिष्कृत र मर्यादित जीवन, सबल लोकतन्त्र अनि सुरक्षित सभ्य र न्यायपूर्ण समाज, राष्ट्रिय एकता सुरक्षा र सम्मान, स्वस्थ र सन्तुलित वातावरण। अब मैले चाहिँ तपाईँको रेकर्डेड क्लास कहीँ पनि दिन्थिनँ, यहाँ रेकर्ड पनि भइरहेछ, त्यो भएर तपाईँहरूले छिटो भयो नभन्नु है। अब घरमा गएर यसलाई रोकी रोकी हेर्नु पर्यो। ल अब यति कुरा भनिसकेपछि मैले तपाईँलाई अर्थतन्त्रको स्ट्रक्चर भोलि लेख्ने पेपरमा आयो भने पनि नेपालको अहिले इकोनोमिकको स्ट्रक्चर स्वरूपहरू कता गइरहेको छ है, अनि त्यसपछि चाहिँ तपाईँको यो स्ट्रक्चर कता गइरहेको छ, हामी कुन वेमा, कुन वे अफ डिरेक्सनमा हामी चाहिँ अगाडि बढिरहेछौँ भन्ने कुराको भोलि लेख्ने पेपरमा पनि फर्स्ट पेपरमा पनि काम लाग्ने गरी मैले यति कुरा भने। अब थोरै हामी अङ्कमा जाउँ। अङ्कमा भनेको चाहिँ हामी सबैभन्दा पहिला जिडिपीको कुरा गर्छौँ। जिडिपी अहिले कति छ भन्दाखेरि 57 खर्ब 4 अर्ब, 57 खर्ब 4 अर्ब 84 करोड, 84 करोड के छ भन्दाखेरि हाम्रो अहिले ग्रस डोमेस्टिक प्रोडक्ट यानि कि कुल ग्रास्त उत्पादन छ। अब कुल ग्रास्त उत्पादनका क्षेत्रहरू भनेको एउटा प्राथमिक क्षेत्र हुन्छ, प्राथमिक क्षेत्र होइन, अनि अर्को द्वितीय क्षेत्र, द्वितीय भनेको दोस्रो क्षेत्र, र अर्को तृतीय भनेको थर्ड सेक्टरलाई हामी सेवा क्षेत्र यानि कि सर्भिस सेक्टर पनि भन्छौँ है। प्राइमरी, सेकेन्डरी र टर्सरी, प्राइमरी, सेकेन्डरी र टर्सरीको हुन्छ। अब यिनीहरूको योगदान कति छ त? प्राथमिक क्षेत्रको योगदान 24.56% प्राथमिक क्षेत्रको छ, द्वितीय क्षेत्रको 12.53% छ भने तृतीयको चाहिँ 62.90% तृतीय क्षेत्रको कन्ट्रिब्युसन छ है। कन्ट्रिब्युसन भनेको योगदान छ भन्न खोजेको, बुझ्नुहुन्छ होइन? अनि त्यसपछि अब अर्को चाहिँ भनेको यो प्राथमिक क्षेत्रभित्र के पर्छ भन्दाखेरि कृषि क्षेत्र पर्यो हो। कृषि क्षेत्रको योगदान कति हो त भन्दाखेरि 24.1% भनेको 09 ठ्याक्कै राख्नुभयो भने 24.09% हो। त्यसपछि अर्को के पर्छ? खानी क्षेत्र पर्छ। खानी क्षेत्र भनेको 0.47% के हो? खानी क्षेत्र हो हैन। अब द्वितीय क्षेत्रमा सबभन्दा ठुलो के हो? निर्माण हो। निर्माण क्षेत्रको योगदान बराबर 5.41% छ। त्यसपछि दोस्रो भनेको उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योगको कन्ट्रिब्युसन कति छ भन्दाखेरि 4.87% रहेको छ। अनि त्यसपछि अर्को के छ? ग्यास विद्युतको छ। ग्यास विद्युतको कुरा छ। विद्युतको भनेको 1.81% छ। त्यसपछि पानी ढलको कुरा, पानी ढलको कुरा 0.44% रहेको छ हो। यो द्वितीय क्षेत्रको भयो। अब तृतीय क्षेत्रको हेर्ने हो भने थोक तथा खुद्रा व्यापार, थोक तथा खुद्रा व्यापार, थोक तथा खुद्रा व्यापार भनेको 13.8% के हो त भन्दाखेरि थोक तथा खुद्रा व्यापार हो। अनि घर जग्गा भन्दा नि अगाडि शिक्षा, अनि त्यसपछि शिक्षाको योगदान कन्ट्रिब्युसन कति छ भन्दाखेरि 8.5% छ। त्यसपछि घर जग्गाको योगदान, घर जग्गा रियल इस्टेट भन्छ, 7.3% छ। अनि त्यसपछि यातायातको 8.3 होइन, 7.28%, घर जग्गाको 8.3%, अब यातायातको 7.28% हो। अनि त्यसपछि सञ्चारको 1.94%, अनि त्यसपछि अर्को स्वास्थ्यको 1.87%। ल, यति कुरा चाहिँ तपाईँले पहिला यसको स्ट्रक्चर बेसमा जिडिपीको स्ट्रक्चर भनेर क्वेसन सोध्नु र अर्थतन्त्रको स्ट्रक्चर भनेको फरक हो। यति विधि सब घोक्ने हो भनेको को तपाईँहरू केही यो खर्दा अफिसर र उसको मात्रै क्लास होइन यो, नघोकेर के गर्नुहुन्छ त? यो त सिम्पल कुरा हो त, यो सामान्य हो, के छ त यो? अनि यति नै घोक्न बनाउने कसरी पढ्नुहुन्छ त? यो त सामान्य कुरा हो नि। प्राथमिक क्षेत्रको योगदान यति घोक्नै पर्यो, द्वितीय क्षेत्रको यति घोक्नै पर्यो, तृतीय क्षेत्रको यति घोक्नै पर्यो, यो त 60 सेकेन्डमा घोकिन्छ नि हो त। अनि अफिसर पढ्ने अनि यस्तो कमेन्ट गरेर के अनि? हस्, मैले कमेन्ट हेर्दिनँ ल। ल ओके, केही छैन ल। अब त्यसपछि हेर्नु है, मैले यहाँ थोरै बुझाउँ, हजुरले सारिसक्नुभयो भने प्राथमिक क्षेत्रको योगदान भनेको 24.56, द्वितीयको 12.53, तृतीयको चाहिँ भनेको 62.9 भनेको सबभन्दा ठुलो क्षेत्र भनेको सेवा क्षेत्रै रहेछ भन्ने कुरा चाहिँ तपाईँको रहेछ। अब अर्को कुरा भनेको हजुरले यहाँनिर हेर्नुभयो भने थोरै कुरा चाहिँ कृषि क्षेत्र घटाउनु भयो भने सेवा क्षेत्र एक प्राथमिक क्षेत्रभित्र कृषि घटाउनु भने 24.09 कृषिको हुन्छ भने खानीको 0.47% हुन्छ, जोड्दा 24.56 भयो, क्लियर भयो। अब अलिकति कन्फ्युजन हुने यहाँनिर हो, तपाईँलाई मैले पछि क्लियर गरिहाल्छु। निर्माण, उद्योग, ग्यास, विद्युत, पानी, ढल, वातानुकूलितहरू सबै सेकेन्डरीमा पर्छ। बाँकी जे जति कुराहरू आयो त्यो सबै टर्सरीमा पर्छ। जे सोध्छ कहिलेकाहीँ अब यहाँ पर्यटन छैन तर पर्यटनको अनुपात चाहिँ उता गएर हेर्नु भने 1.98% भित्र पर्छ होइन, तर पर्यटन कहाँ पर्छ भनेर क्वेसन आयो भने तृतीय क्षेत्र। व्यापार कहाँ पर्छ? तृतीय क्षेत्र। शिक्षा कहाँ, सञ्चार कहाँ, या यातायात कहाँ, विद्युत कहाँ, विद्युत दोस्रो क्षेत्रमा, त्यो पनि हेर्नु पर्यो है।
जिडिपीको डेटा इयरली चेन्ज हुन्छ। अब थोरै यहाँनिर हेरौँ त, एउटा क्वेसन कसरी आउँछ? कृषि क्षेत्रको योगदान 24.1% हो शून्यन्तरण गर्दा भने गैर कृषि कति भयो? गैर कृषि त्यसैमा घटाउनु 75.9% गैर कृषि क्षेत्रको योगदान भयो। क्लियर। कृषि क्षेत्र एउटा, अर्को दुई नम्बरमा उद्योग क्षेत्र भनेर क्वेसन सोध्छ। उद्योग क्षेत्र भनेर क्वेसन सोध्यो भने 13% हान्नु र अर्को सेवा क्षेत्र भनेर क्वेसन सोध्छ, सेवा क्षेत्र भनौँ भने 62.9 हान्नु, जोड्दाखेरि 100 हुन्छ। तर यहाँनिर तपाईँ के थाहा पाउनु पर्यो भने साथीहरू, यो उद्योग क्षेत्र भनेको द्वितीय क्षेत्र प्लस खानी हो, प्लस खानी हो। द्वितीय क्षेत्र 12.53 प्लस खानी 0.47 बराबर 13% हो भन्ने कुरा बुझ्नु पर्यो है। त्यो भएर परीक्षामा कस्तो खालले क्वेसन सोध्छ त्यही अनुसारले चाहिँ तपाईँले लगाउनु पर्यो है त। ल, अब यो चाहिँ तपाईँलाई मैले के भने बुझ्नुभयो? कृषि क्षेत्र 24.1, गैर कृषि 75.9, उद्योग क्षेत्र 13.13% अनि सेवा क्षेत्र 62.9। तर कहाँबाट 13 आयो भनेर क्वेसन सोध्नुहुन्छ तपाईँहरूले। त्यो भएर चाहिँ तपाईँको गैर कृषि कति 75.9 घटाउनु न, 24.1, 100बाट 24.1 घटाउँदा 75.9। उद्योग क्षेत्र भनेको 13%, सेवा क्षेत्र 62.9%। उद्योग क्षेत्र भनेको द्वितीय क्षेत्र प्लस खानी हो, त्यसैले 12.53 र 0.47 जोड्दा 13% हुन्छ। यति भनेपछि नबुझ्नु पर्ने केही छ जस्तो मलाई लाग्दैन है। ल, यति चाहिँ ठ्याक्क तपाईँले चाहिँ जिडिपीको स्ट्रक्चरमा भोलि परीक्षामा आउँदा सेकेन्ड पेपर थर्ड पेपरमा आयो भने पनि, फर्स्ट पेपरमा आयो भने पनि, अरू कति नजाने पनि कृषि हाम्रो टपिकमा छ, उद्योग हाम्रो टपिकमा छ, व्यापार हाम्रो टपिकमा छ, पर्यटन हाम्रो टपिकमा छ, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत हाम्रो टपिकमा छ। अनि यति त जान्नु पर्यो त हौ, अरू केही नजाने पनि टपिक त हेरिदिनु पर्यो त नि। टपिक किन राखेको छ? क्वेसन सोध्ने राखेको त हो नि टपिक। त्यो टपिकको जिडिपी त जान्नु पर्यो नि। अनि यो मात्रै हो र अनि उता थर्ड पेपरमा अफिसर पढ्दै हुनुहुन्छ भने उता थर्ड पेपरमा अनि के लेख्नुहुन्छ त यहाँको जिडिपी नजानिकन? स्टार्टिङ केले गर्नुहुन्छ? ल, अर्थ त जे भने पनि यिनै हो। अब त्यसपछि यसैमा जाने हो भने अब जिडिपीमा, सरी, अब जिडिपीमा योगदान भनौँ भने सबभन्दा बढी भनेको बागमती प्रदेश। बागमती प्रदेश भनेको कति हो भनेको 36.4% को कन्ट्रिब्युसन छ भने सबभन्दा कम भनेको कर्णाली प्रदेश छ। कर्णाली प्रदेश भनेको 4.3% को कन्ट्रिब्युसन छ जिडिपीमा। एउटै हो, 0.1 कसले भनेको छ? फेरि उल्टो कुरा गर्ने, 24.01 कहाँ भनेको छु मैले? 24.1 भनेको छु। 24.09लाई शून्यान्तरण गरेर 1 बनाएको। 80 होइन, 80 81, 80 81को ठिक छ, तपाईँले 81 81 लेख्नु भएको रहेछ है। मैले हजुरलाई यत्रो अब नसोध्नु न यार, यहाँ लेखेको थिएँ त मैले हजुरलाई, मैले यो अनुसार पढाउँछु भने होइन, मैले सुरुमा यो अनुसार पढाउँछु, 80 81को फागुनसम्म पढाउँछु भनेर अघि नै भनेको थिएँ त मैले। ल, जहाँसम्मको डेटा छ त्यहीँबाट ल्याउने हो हामीले नि, अरू अन्त कहाँबाट ल्याउने? जस्तै अब आर्थिक वृद्धि दरको कुरा गरौँ। आर्थिक वृद्धि दर, अब आर्थिक वृद्धि दर भन्ने बित्तिकै तपाईँले के बुझ्न पर्यो भन्दाखेरि पहिला 2080-81को आर्थिक वृद्धि दर कति रह्यो? बराबर 3.54% रह्यो। अनि 81-82को लक्ष्य, 81-82को लक्ष्य कति छ भन्दाखेरि 6% छ भनेर बुझ्नु पर्यो। 16औं योजनाको कति छ? 16औं योजनाको लक्ष्य कति छ? 7.3 छ भनेर बुझ्नु पर्यो। त्यसपछि दिगो विकासको लक्ष्य कति छ? दिगो विकासको लक्ष्य भनेको 10.3 दोहोरो अङ्कको आर्थिक वृद्धि छ। दीर्घकालीन सोचको लक्ष्य कति छ? दीर्घकालीन सोच हैन, दीर्घकालीन सोच भनौँ भने 10.5% छ हो। अनि त्यसपछि अनि बढी गर्ने प्रदेश भनौँ भने कुन हो भन्दाखेरि गण्डकी हो। सबभन्दा बढी आर्थिक वृद्धि भएको प्रदेश गण्डकी 4.6% छ। अनि सबभन्दा कम आर्थिक वृद्धि भएको प्रदेश हो सुदूरपश्चिम हो।
सुप हो बराबर 1.9% हो। यसरी चाहिँ जानु पर्यो क्या। ल अब आर्थिक वृद्धिको पनि, आर्थिक वृद्धि भनेपछि आर्थिक वृद्धि त अघि भनिसकेँ मैले, लौ ब्यारो आउ बमु, इङ्ग्लिसमा पढ्नुहुन्छ भने टिप्स भाइसमा पढेको TIPS tips भाइसको बढोत्तरी हो आर्थिक वृद्धि भनेको। टिप्स भाइसको बढोत्तरी, ट्रेडको, इन्भेस्टमेन्टको, प्रोडक्सनको, सर्भिसको, भ्यालुको, इन्भेस्टमेन्टको, हैन, अनि त्यसपछि कन्जुम्सनको, त्यसपछि इम्प्लोइमेन्टको, हैन, व्यापारको, ट्रेडको, आयको, इन्कमको, इन्भेस्टको, हैन। टिप्स भाइसमा आएको बढोत्तरी भनेको के हो? ट्रेडको, इन्भेस्ट र इन्कम आयमा, अनि त्यसपछि चाहिँ तपाईँको प्रोडक्सन, अनि त्यस सर्भिस, अनि भ्यालु, अनि त्यसपछि कन्जम्सन र त्यसपछि इम्प्लोइमेन्टमा आएको बढोत्तरी भनेको के हो? ल 80-81मा 3.54% आर्थिक वृद्धि बसो भनेर अहिले भनिरहेछन्। 3.87 भनेको उत्पादन र उपभोक्ताको दुईटा हुन्छ, त्यसकै आधारमा भनेको थियो। अनि 80-81 भने 81-82मा 6% बजेटले लक्ष्य राखेको छ। सौर योजनाले 7.3% लक्ष्य राखेको छ। दिगो विकासको 86-87मा 10.3% हुन्छ भनेर भनौँ, हैन। अनि त्यसपछि दीर्घकालीन सोच भनेको 10.5% भनौँ, अनि बढी गण्डकी प्रदेशको 4.6 भनौँ, कम चाहिँ सुदूरपश्चिमको 1.9 भनौँ। त्यसलाई यसरी पढ्न पर्यो। अब अर्को चाहिँ तपाईँको प्रति व्यक्ति आय, प्रति व्यक्ति आय, प्रति व्यक्ति आय भन्ने बित्तिकै तपाईँले सबैभन्दा पहिला जिडिपीमा होला, अनि जिएनपीमा होला, अनि खर्चमा होला, अनि नेपाली रुपियाँमा होला, नेपाली रुमा होला भनेर भनेको। अब जिडिपी हाम्रो जिएनपी बढी थियो, जिडिपी भनेको 1434 अमेरिकी डलर छ हाम्रो अहिले प्रति व्यक्ति आय, है। टिप्स भाइस भनेको त्यसको आर्थिक वृद्धिको क्षेत्र हो। लौ ब्यारो आउ बमु, लौ ब्यारो, लौ ब्यारो आउ बमु, लौ ब्यारो आउ बमुमा बढोत्तरी भयो भने त्यो आर्थिक वृद्धि हुन्छ के। 3.54 लगाउने तपाईँहरूले। लगानी, उत्पादन, व्यापार, रोजगार, आय, उपभोग, बजार मूल्य, यसमा भएको बढोत्तरी है। अनि त्यसपछि अर्को चाहिँ तपाईँले जिडिपीमा भनेको जिडिपीमा प्रति व्यक्ति आय 1434 डलर छ, अनि जिएनपीमा 1456 डलर छ, 56 डलर, अनि खर्चमा भनेको 1843 डलर छ, अनि नेपालीमा चाहिँ 1,91,884 छ, 1,91,884 छ। यसरी चाहिँ तपाईँले जिएनपीमा हेर्नु पर्यो। नभए भने अर्को तरिका पनि छ। अर्को तरिका के हो पढ्ने तरिका भन्दाखेरि एउटा सूचक है, अनि यो हालको अवस्था, हालको, अनि त्यसपछि सोह्रौँ योजनाको, अनि त्यसपछि चाहिँ दिगो विकासको, दिगो विकासको लक्ष्य, दिगो विकासको, अनि दीर्घकालीन सोचको, दीर्घकालीन सोच, दीर्घकालीन सोचको यस्तो बनाउने, टक्क यस्तो गर्ने, अनि त्यसपछि पढ्ने। यस्तो भनेको के तपाईँहरूले यहाँ हेर्नु त केही भनेको होइन। अघि मैले तपाईँलाई के भनेको थिएँ, जिडिपी भनेको चाहिँ तपाईँको एकदम जिएनपी भन्दा कम हुन्छ भनेर भनेको थिएँ नेपालको कन्टेक्स्टमा, होइन। अनि त्यो भएर तपाईँलाई नेपालको प्रति व्यक्ति आय कुल राष्ट्र उत्पादनमा कति छ भनेर क्वेसन सोधाउने 1434 डलर। नेपालको प्रति व्यक्ति आय कुल राष्ट्रिय उत्पादनमा कति छ 1456 डलर। नेपालको प्रति व्यक्ति आय खर्चयोग्य आम्दानी कति छ, नेपालको प्रति व्यक्ति खर्चयोग्य आम्दानी कति छ 1843। त्यो 1456 भनेको चाहिँ कतिमा हुन्छ भन्दाखेरि 1,91,884 नेपालीमा कन्भर्ट गरेको, त्यहाँ के छ र नबुझ्नु पर्ने। ल यहाँ हेर्नु, यो पढ्ने तरिका हो। यो मैले यसरी किताबमा राखेको थिएँ, अहिले त सबैले अब चोरेर लैहाल्छन्, लेख्दै यसो नयाँ कुरा लेख्यो भने लैहाल्छन्, अनि साना साना किताब निकाल्छन्, मित्र घिमिरेका सूत्र लगाएर अनि पकेट किताब निकाले, जीके किङ के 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 निकाल्छन्। 888 हो, 84 लेख्यो भने 888, केही फरक, 888 है त, 8 8 8 3 8। त्यसरी क्वेसन आउन्न, सिम्पली केमा आउँछ भन्ने कुरा हुन्छ। त्यही त खर्च बढी गरेको भएर हो कि। कपी त त्यो तपाईँहरूले अरू किताब त त्यो रिफरेन्स मैले गफ गरेको होइन, तपाईँले त अब मेरो किताब नकिन्ने त प्रायः जस्तो बजारमा त्यति धेरै हुनुहुन्न, तैपनि कोही कोही नसुनेको चाहिँ किन्नुहुन्न नि त, को को मित्र घिमिरे भन्ने हुन्छ। त्यो 50% जति मेरो किताबको हो, त्यो सानो किताबको त अझ कुरै नगर्दा हुन्छ, मैले छोडिदिएको, खास मैले पढाएको केटाहरू हुन्, गरी खाउनु भनेर छोडिदिए मैले। ल यहाँ हेर्नु है, अब हेर्नु त पढ्ने तरिका होइन। अब यहाँ सुन्नु, जस्तै मैले हजुरले यसरी पढ्न पनि सक्नुहुन्छ के, जस्तै हेर्नु है तरिका, हजुरलाई अलि लामो समय, जस्तै तपाईँले आर्थिक सर्वेक्षण बजेट, ए आर्थिक सर्वेक्षणको दिगो विकासको सोह्र योजनाको दीर्घकालीन सोचलाई एकैचोटि टुङ्गाउन चाहन्छु, एकैचोटि कण्ठ गर्न चाहन्छु, त्यसलाई लिङ्क गर्न चाहन्छु भन्नुहुन्छ भने जस्तै यता सुन्नु, आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर होइन, वृद्धि दर भनौँ। अब अहिले 3.54% छ, सोह्र योजनामा 7.3%, दिगो विकासमा 10.3% र दीर्घकालीन सोचमा 10.5% यसरी आयो होइन। अनि त्यसपछि अहिले औसत आयु कति छ? औसत आयु 71.3 वर्ष छ भने अब त्यसपछि 73 वर्ष, के अरे 72 वर्ष अनि 75 वर्ष र 80 वर्ष के छ भन्दाखेरि यसको लक्ष्य छ। अनि त्यसपछि पिसिआई पर क्यापिटल इन्कम प्रति व्यक्ति आय जिडिपी जिएनपीमा जे भने पनि अहिले 1456 डलर रहेको छ। 1456 डलरमा यता 2351 डलर पुर्याउने, यता 2900 डलर पुर्याउने, यता 12,100 डलर पुर्याउने होइन। यसरी हेर्न पर्यो होइन, 12,100 डलर यसरी चाहिँ तपाईँको बढाउने। अनि त्यसपछि एचडिआई मानव विकास सूचकाङ्क 0.601 छ, 0.650 बनाउने, 0.680 बनाउने, 0.760 बनाउने है। यो तरिकाले पढ्ने। गरिबी कति प्रतिशत छ? 20.3% होइन, 20.3%, 27 भनेको तिनो गरिबी, यता घटेर 12 हुन्छ, यता घटेर 8 हुन्छ, यता 0 हुन्छ होइन। एमपिआई बहुआयामिक गरिबी सूचकाङ्क, बहुआयामिक गरिबी सूचकाङ्क कति छ? 17.4। अब यता राखेको छैन क्यारे होइन। अनि 17 दशमलव अब 11 राखेको थियो, अहिले छैन। अनि त्यसपछि 6 अनि 3 भनेको चाहिँ तपाईँको मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स यसरी हेर्न पर्यो। अनि त्यसपछि इन्टरनेट अहिले कति छ? 69.2% छ। अनि यता कति प्रतिशत? यता 85%, यता चाहिँ 99%, यता 100%, यसरी जानु। हेर्नु त, यो मैले चाहिँ तपाईँको यो फ्रेमिङ अलिकति समय चाहिँ लाग्छ तपाईँलाई, तर परीक्षामा उता लेख्ने पेपरमा कम मजा हुन्छ। फर्स्ट पेपरमा क्वेसन आयो भने त मजै भइहाल्छ, लेख्ने पेपरमा पनि तपाईँले पुरै हान्न सक्नुहुन्छ। नेपालले समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई साकार गर्नका लागि मानव विकास सूचकाङ्क पनि एउटा इन्डिकेटर राखिएको छ होइन। त्यो इन्डिकेटर अनुसार चाहिँ यसको यति हो भनेर भनिन्छ। एमपिआई भनेको मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स, नेपालीमा बहुआयामिक गरिबी सूचकाङ्क। 2030सम्म हो है दिगो विकासको भनेको। ल, आर्थिक सर्वेक्षणको लक्ष्य भन्ने हुँदैन है साथी, कसले सोध्नु भएको तपाईँले? ल, अब यसमा चाहिँ तपाईँहरूले जस्तै हेर्नुभयो भने मैले चाहिँ फ्रेमिङ गरेर राखिदिएको पनि छु होइन। कसरी भन्दाखेरि अब हजुरले यहाँ अहिले म धेरै चाहिँ लेख्दिनँ होइन, फेरि यसैमा टाइम जान्छ, त्यो भएर चाहिँ हजुरहरूले हेर्नु होला, मैले यसो सर ऊ मात्रै गरिदिन्छु।
यसरी राखिदिएको छ, हेर्नु त, यी स्क्रिन सेयर भएको छ, यसरी राखिदिएको छु मैले, तपाईँले हेर्नु पनि भयो होला। अब मैले भनिसकेँ अघि, किताब लिनु नै भयो होला, अब सबै सरहरूले त लिनुहुन्छ, अब तपाईँहरूले नलिने कुरो छैन, लिनु भएको छ। आर्थिक वृद्धि प्रति व्यक्ति आय यसरी राखिदिएको छु मैले। दिगो विकाससम्म 2100 लक्ष्य जनसङ्ख्या भयो होइन, अनि सम्पत्ति भयो, श्रम भयो, रोजगारीमा चाहिँ तपाईँको श्रम शक्ति सहभागिता दर कति, रोजगारीमा कति, विद्युत उत्पादन कति होइन, इन्टरनेटमा भनेको चाहिँ तपाईँको कति, त्यसपछि 30 मिनटको दूरीमा होइन, राष्ट्रिय। अब यहाँभन्दा यता अपडेट हुन्छ फेरि, किनकि चाहिँ तपाईँको मैले यहाँनिर यो त सो योजना अनुसार राखेको, यो त मैले पुनः अपडेट गरेको फेरि, त्यो हिसाबले तपाईँले हेर्नुभयो भने यसरी हुन्छ। यी 69.2 छ, अब 90 छ, 95, अनि त्यसपछि 100 भन्ने थियो, अनि 99 र 100 होइन। यो हिसाबले चाहिँ तपाईँले फ्रेमिङ यही हो। अब बाँकी कुरा हजुरहरूले पुरै मबाट अपेक्षा नगर्नु, किन भन्दाखेरि हजुरहरू जान्ने हुनुहुन्न, फेरि मैले मात्रै लेखिदिएर त्यो र यो फर्मेटमा तपाईँले गर्नुहोला। दीर्घकालीन सोच कति हो भन्नुहुन्छ, 2100 2101 हो। 75 76को अब सकिँदैन हेर्नु है। जीके मात्र, अनि अल्टिमेट जीके छ त, अनि अल्टिमेट जीके भन्ने निकालिदिएको छ त, अनि त्यही भनेर तपाईँहरूले ठुलो भयो भनेर अल्टिमेट जीके पनि निकालिदिएछ, त्यो हेर्नु होला। ल अब त्यसपछि हामी जाउँ त थोरै अगाडि। अब म कृषिमा गएँ। ल कृषि भन्ने टपिक छ। कृषि भनेको खेतीयोग्य जमिन, खेतीयोग्य जमिन, खेतीयोग्य जमिन कति छ अहिले भन्दा 17.97%। त्यो भनेको 26,41,000 हेक्टर हो, 26,41,000 हेक्टर, हजार हेक्टर है। अनि त्यसपछि यसको चाहिँ 59%मा सिँचाइ, 59%मा के छ, सिँचाइ सुविधा छ, सिँचाइ। 35%मा 12 महिना सिँचाइ छ, 12 महिना के छ, सिँचाइ सुविधा रहेको छ, 12 महिना सिँचाइ सुविधा छ त्यसको। त्यो 143 अर्कै कुरा हो यार, तपाईँहरू किन कन्फ्युज भयो? त्यो ग्राहक घनत्व हो, कहाँ 143 भनेको छ नेट अहिले, त्यो त ग्राहक घनत्व हो नि। नोट आउँछ, म दिन्छु तपाईँहरूलाई, यसको नोट चाहिँ दिन्छु, अरू कुनैको दिन्न मैले। ल अब त्यसपछि कृषि, अनि त्यसपछि खाद्यान्न बाली, खाद्यान्न बाली, खाद्यान्न बाली भन्ने बित्तिकै एउटा उत्पादनमा हुन्छ, उत्पादनमा धाम गको जौफा, धाम गको जौफा है। अनि उत्पादकत्वमा के हुन्छ भन्दाखेरि धाम गजौ, धाम गजौ कोफा, धाम गजौ कोफा, धाम गजौ कोफा। समर्थन मूल्य तोकिएका, मूल्य तोकिएका, तोकिएका के के हुन् भन्दाखेरि एउटा धान हो, धान पनि एउटा मध्यम धान हो, अर्को मोटा धान हो, मध्यम धान र मोटा धान। अनि गहुँ, गहुँ अनि उखु, उखु चाहिँ यो के हो भन्दाखेरि समर्थन मूल्य तोकिएका हुन्। अब यहाँनिर तपाईँहरूले अरू नबुझ्न पर्ने केही छैन। 26,41,000 हेक्टर खेतीयोग्य जमिन छ है। अनि त्यसपछि चाहिँ तपाईँको 59मा सिँचाइ सुविधा छ। अनि त्यसपछि 35%मा 12 महिना सिँचाइ छ हैन, 12 महिना सिँचाइ छ। अनि त्यसपछि चाहिँ तपाईँको खाद्यान्न उत्पादनमा भनेको समग्रमा कति फलोलाई उत्पादनले हेर्छ, एक हेक्टरमा कति फलो, एक हेक्टरमा कति फलो भन्ने उत्पादकत्वले हेर्ने भयो हैन, एक हेक्टरमा कति फलो भन्ने कुरा अरू केही जान्न पर्दैन तपाईँले है। यो चाहिँ तपाईँले के बुझ्नु भने, तपाईँहरू यो मैले नभन्दै क्वेसन नसोध्नु न, मैले भनिसकेपछि छुट्टो भन्दै सोध्नु क्या। धान, मकै, गहुँ, कोदो, जौ र फापर यो के हो भन्दाखेरि क्रमशः उत्पादनका बाली हुन्। यसमा त कन्फ्युजनै भएन, पहिलेदेखि पढ्दै आएको कुरा भयो। अब उत्पादकत्वमा भनेको के हो भन्दाखेरि धान धान ठिक छ, मकै मकै ठिक छ, गहुँ गहुँ ठिक छ। यो कोदोको ठाउँमा यहाँ जौ किन आयो भन्दाखेरि नेपालभरि बढी फल्ने कोदो नै हो जौ भन्दा है। अनि त्यसपछि चाहिँ तपाईँको यो कोदो भन्दा जौ भन्दा कोदो नै बढी फल्यो, तर एक हेक्टरमा कोदो भन्दा जौ बढी फल्यो एक हेक्टरमा भने, त्यही भएर उत्पादकत्वमा अगाडि जौ पछाडि कोदो, उत्पादनमा अगाडि कोदो पछाडि जाऊ। अब फुल फर्म त यही खाएर जन्मेर हुर्केर यहाँसम्म आउनुभयो, के भन्नु पर्यो मैले। समर्थन मूल्य भनेको सरकारले यति पैसा हो भनेर तोकिदिएको, जस्तै 531 रुपियाँ उखुको प्रति टन मूल्य हो है भनेर सरकारले मूल्य समर्थन गरिदिएकोलाई समर्थन मूल्य भनेर भनेको छ। अब दुधको पनि तोक्या हो, तर इकोनोमिक सर्वेले अपडेट नगरेको हुनाले मैले यति चाहिँ तपाईँलाई भनिदिएँ है। अब त्यसपछि हामी जाउँ त, हेरौँ प्रधानमन्त्री, अर्को लेख्नु, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि आधुनिकीकरण परियोजना है, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना 2073 देखि 2082, यो 10 वर्षे, 10 वर्षे हो, अब सकिन लाग्छ होइन, 82 को असारमा सकिन्छ। अब यसले के भनेको हो भन्दाखेरि एउटा सुपर जोन बनाउने भनौँ है, सुपर जोन 21 बनाउने भनेको 21 पुरा भयो भन्छ होइन। अनि जोन सुपर जोन पछि जोन 300 बनाउने भनेको 177वटा पुरा भयो भनेर भनौँ अहिले। अनि ब्लक, कृषिका ब्लक 1500 बनाउन पर्नेमा लक्ष्यभन्दा नि बढी 1587 बनाइसक्यो भनेर भनौँ। अनि पकेट भनौँ भने 15,000 बनाउन पर्नेमा 8710वटा बनायो भनेको यो भनेको लक्ष्य भयो 10 वर्षको, यो हालसम्मको प्रगति भयो क्या, हालसम्मको प्रगति भयो। यसरी चाहिँ उसले के गरेको छ, किटान गरेको छ। यो 10 वर्षे प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको 73 देखि 82 10 वर्षका लागि ल्याएको छ। त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली, अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा चाहिँ आएको यो। यो खास किन आएको भन्दाखेरि तपाईँले उता थर्ड पेपरमा लेख्नुपर्छ, कृषिमा उत्पादन र उत्पादकत्व बढाई कृषिमा बढ्दै गएको आयातलाई निरुत्साहित गरी निर्यात प्रवर्धन गरेर आत्मनिर्भर कृषि नेपाल बन्नका लागि नेपाल सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना समेत लागू गरेको छ भनेर सेकेन्ड पेपरमा थर्ड पेपरमा लेख्ने। यहाँ चाहिँ लक्ष्य अनि यस्ता सुपर जोन, जोन ब्लक र पकेट मार्फत कृषि उत्पादनका चाहिँ कार्यहरू farm to factory कार्यक्रम ल्याएको छ नि अहिले सरकारले भनेको 16 योजनामा, त्यो फार्म टु फ्याक्टरीसम्म चाहिँ सिधै फार्मबाट उत्पादन गरेको वस्तु सिधै फ्याक्ट्रीमा पुग्ने व्यवस्थाका साथ यस्ता कार्यक्रमहरू अगाडि बढाइएका छन्। यी कार्यक्रमको सफल कार्यान्वयन हुनु जरुरी छ भनेर ठोक्नु पर्यो ड्याङ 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 ड्याङ। ल अब त्यो प्रोडक्सन र प्रोडक्टिभिटी भनिसके त कहाँ हुनुहुन्छ तपाईँ? प्रोडक्सन भनेको इन टोटलमा, प्रोडक्सन भनेको इन टोटलमा भनेको जम्मा मेट्रिक टन कति फलो भन्ने प्रोडक्सनले हेर्छ। प्रोडक्टिभिटीले एक हेक्टर पर हेक्टरमा कति प्रोडक्सन भयो भन्ने चाहिँ प्रोडक्टिभिटीले हेर्छ है। ल प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सरकारले ल्याएको 10 वर्षका लागि ल्याएको हो। अनि त्यसपछि 73 82 10 वर्षे, सुपर जोन 21 21 प्रगति, जोन 300 177 प्रगति, ब्लक 1500 1587 प्रगति, 15,000 बनाउन पर्नेमा 8710वटा बने भनेर भनेको, अरू बन्न बाँकी छ है। किन पुग्यो भन्दाखेरि लक्ष्यभन्दा बढी बढाए, धेरै डिमान्ड भयो, पालिकाहरूले रिक्वेस्ट गरे, त्यो भएर बढाइदियो हो त्यो भनेको है। लक्ष्यभन्दा नि बढी भयो, अरू पुगेको छैन। अब हजुरहरूले अलिकति हेर्ने भनेको यहाँ सुपर जोन हेर्ने, सुपर जोन कुन कुन हो त, कसरी पढ्ने? सुपर जोन पढ्न पर्यो भने हजुरले जस्तै धानको सुपर जोन कुन कुन जिल्ला हो, झापा होला, मोरङ होला, कपिलवस्तु होला, कपिलवस्तु, अनि त्यसपछि अर्को चाहिँ बर्दिया होला होइन धानको लागि, अनि कञ्चनपुर होला, कञ्चनपुर होइन धानको लागि। यसरी पढ्न पर्यो। ए अनि धानपछि के हो, माछा होला, माछा भनेको बारा होला, त्यसपछि धनुषा होला होइन, त्यसपछि रूपन्देही होला, रूपन्देही माछाका लागि, त्यसपछि आलु होला, आलु भनेपछि काभ्रे भयो, अनि त्यसपछि डडेलधुरा भयो, डडेलधुरा भयो होइन। यसरी चाहिँ अगाडि बढाउनु पर्यो क्या होइन। तपाईँले सो 21वटा यसरी चाहिँ तपाईँको अगाडि बढाउनु पर्यो। अनि त्यसपछि तरकारी होइन, तरकारी कास्की भयो, कास्की र नवलपरासी होइन, नवलपुर भयो होइन, तरकारीको लागि यसरी हेर्न पर्यो। अनि केरा चितवन हेर्न पर्यो, केरा होइन चितवन हेर्नु पर्यो। अनि त्यसपछि जुनार अभियसली सिन्धुली हेर्न पर्यो, जुनार भनेपछि सिन्धुली हेर्नु पर्यो होइन। अनि त्यसपछि अर्को चाहिँ तपाईँको मकै, मकै बनाउने सर्लाही र दाङ हेर्न पर्यो, सर्लाही र दाङ हेर्नु पर्यो होइन। अनि गहुँ बनाउने कैलाली हेर्नु पर्यो, गहुँ बनाउने कैलाली हेर्नु पर्यो होइन। यसरी चाहिँ जानु पर्यो। सुन्तला बनाउने स्याङ्जा जानु पर्यो, सुन्तला बनाउने स्याङ्जा होइन, स्याङ्जा। अनि केरा चितवन भयो होइन। अनि अलैँची, अलैँची भनेको भोजपुर स्ल्यास सङ्खुवासभा, भोजपुर स्ल्यास सङ्खुवासभा दुईटा मध्येको दुई दुईटामा बनाउने भनेर सुपर जोन भनेको छ होइन। अनि स्याउ बनाउने जुम्ला बनाउनु पर्यो, स्याउ जुम्ला बनाउनु पर्यो। अनि कफी बनाउने गुल्मी बनाउनु पर्यो, कफी बनाउने गुल्मीमा बनाउनु पर्यो। यसरी हेर्नु पर्यो के। 16 5 21 भइसक्यो क्या, हेर्नु त लेख्दा लेख्दै 21 पुगे जस्तो छ। ल यसरी चाहिँ तपाईँको अब यसमा कुन क्षेत्रमा के भनेर क्वेसन सोध्छ त्यो अनुसार जोडा मिलाउने हो के। मेरो नासुको थर्ड पेपर सेकेन्ड पेपर छ, अफिसरको चाहिँ छैन। अब अफिसरको यसपालि आउन सक्छ। डिफो जुनार बाजुरा भन्नुभएको, त्यो होइन, त्यो अहिले जुनारको लागि। जुनार भनेको यहाँ होइन, त्यो अर्कै कुरा हो। त्यो किन ल्याइयो भन्नुभएको छ, यति याद कसरी हुन्छ? ए यो त पढ्दै जाँदा हुन्छ नि, आत्तिएर हुन्छ एकैचोटि। तपाईँले एकैचोटि आमा घरमा लेखेर आयो हामीले होइन। ल अब सुपर जोन भनेको चाहिँ तपाईँको होइन 22 होइन, यसलाई एउटा गर्ने हो, यसलाई एउटा गर्ने हो, त्यही भएर तपाईँ झुकिनु भएको केही फरक परेन है। धानको, माछाको, आलुको, तरकारीको, केराको, जुनारको, मकैको, गहुँको, सुन्तलाको, अलैँचीको, स्याउको, कफीको, यसरी चाहिँ तपाईँले हेर्न पर्यो। यो भनेको त तपाईँले हाम्रो कहाँ खतरा उत्पादन भनेको क्या, यो किन यस्तो गरेको भन्दाखेरि उदाहरण सुन्नु। जस्तो तपाईँले झापामा धान फलेपछि त्यो झापाको धानले डडेलधुरालाई खान पुगोस् के, उत्पादन यति गर्न पर्यो कि झापामा धानै मात्रै अरू केही लगाउन भएन, डडेलधुराको आलु र त्यसपछि काभ्रेको आलुले नेपालभरिको आलुलाई चाहिँ तपाईँको मागलाई पुरा गरोस्, ताकि विदेशबाट कृषि सामग्री आयात गर्न नपरोस्। बारा धनुषा र रूपन्देही जिल्लाका माछै माछाले चाहिँ नेपालमा माछाको माग पुरा गरोस् भन्ने हो नि हुन त त्यसको अप्टिमम गोल्स त, तर त्यो अनुसार हुँदैन। ल नासु सेकेन्ड थर्ड पेपरको मित्र सरको भनेपछि पुगिहाल्यो नि, तपाईँलाई के चाहियो? मित्र सरको किताब दिनु भन्नु पुगिहाल्यो। ल अब अगाडि चाहिँ बढौँ त। नासुको सेकेन्ड पेपर चाहिँ अहिले नलिनु है, सेकेन्ड पेपर अपडेट हुँदैछ फेरि नलिनुहोस्, थर्ड पेपर मात्रै लिनु, अहिले फर्स्ट पेपरतिरै लाग्नु। ल अब त्यसपछि हामी यसैसँग जोडेर अर्को सजिलो एउटा अब ओबिओपी छ थोरै, यति एउटा सकेर म आजलाई बिदा गर्छु। ओबिओपी यसैसँग अलिअलि केही रिलेटेड भएको हुनाले यसैको कुरा गरौँ पहिला। OVOP one village one product, एक गाउँ एक उत्पादन होइन। यो एक गाउँ एक उत्पादन भनेको खास के हो त भन्दाखेरि चाहिँ अब यसमा चाहिँ एक गाउँ एक उत्पादनको अवधारणाबाट सुरु गरेँ मैले। एक गाउँ एक उत्पादनको अवधारणा भनेपछि 1979 जापानबाट आएको हो। जापान यो ल्याउने मान्छे हो मुरी हितो हिरा मात्सु, मुरी हितो हिरा मात्सु, नेपालमा सन् 2006, त्यो भनेको अब आर्थिक वर्ष 2063-64 हो, 64। अनि त्यसपछि जिल्ला हो दोलखा, दोलखा जिल्लाबाट। अनि खेती हो लोक्टा, खेती हो लोक्टा। अनि हाल कति जिल्लामा छ? बराबर 42 जिल्लामा, 42 जिल्लामा। अनि त्यसपछि यसको लोगो नवज्योति सुवेदी, नवज्योति सुवेदी। अनि त्यसपछि 2068-69बाट ओडिओपीमा परिणत, ओडिओपीमा परिणत। ल हेर्नु त, पहिला यति कुरा बुझ्यो भने अनि त्यसपछि बाँकी कुरा गरौँला। एक गाउँ एक उत्पादन भनेको यो केही होइन, माटो सुहाउँदो उत्पादन हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल, ओडिओपी भनेको वान डिस्ट्रिक्ट वान प्रडक्ट। कति जिल्लामा भनेको अहिले 42 जिल्लामा लागू छ होइन। अल्टिमेट जिके साउनको हो, अहिले चाहिँ अपडेट चाहिँ अलि समय लाग्छ हुनलाई, त्यो त अब 12 महिना चल्ने किताब हो, त्यो भएर त्यसलाई अपडेट भइरहेछ। अहिले चाहिँ लेटेस्ट चाहिँ साउनको छ, साउन कि भदौको। नासुको थर्ड पेपर प्रशासनको मात्रै छ, अरू अब भ्याउँदै भ्याउँदैन। अन्तिम जिल्ला भन्ने हुँदैन, 10वटा जिल्ला हो, कसले सोध्नु भएको। ल यहाँ सुन्नु, अब थोरै कुरा हजुरहरूलाई मैले यहाँ केही कुरा बुझाइहाल्छु अनि त्यसपछि यो एक गाउँ एक उत्पादन भनेको तपाईँले नेपालको भूगोलतिर पढ्नुहुन्छ नि, के कहाँ बढी पाइन्छ भनेर पढ्नुहुन्छ नि, गोलेबन्दा कास्की, हुक्काको नली बागलुङ होइन, हुक्काको नली बागलुङ, यो चाहिँ रिसाउनु भएको भन्नुहुन्छ, कहाँ रिसाएको छु म, ए हावा कुरा गर्ने। यो चाहिँ तपाईँको यो भनेको के हो भने तपाईँले नेपालको भूगोलमा पढ्दै आउनु भएको छ नि, के अरे तपाईँको गोलेबन्दा कास्की, हुक्काको नली बागलुङ, अङ्खोरा पाल्पा, मुला चितलाङ, चिउरा टिकनी बोडे, अम्बा धुनीबेसी, चामल शिखरबेसी, माछा नुवाकोट, ट्रपल च्याउ रोल्पा, बासमती चामल चितवन, जरालु चामल डोटी, ताप्के वीरगञ्ज, काठको ठेकी मकवानपुर, आँप सप्तरी, सुपारी झापा, बेल बर्दिया, टिमुर सल्यान होइन। अनि त्यसपछि चाहिँ तपाईँको यो के भन्छ अरे दुधडेरी रूपन्देही, यो पढ्नु भएको थियो नि, यो के कहाँ बढी पाइन्छ भनेर पढायो हो है। यो के कहाँ बढी पाइन्छ भनेर अहिले मैले पढेको पढायो हो, तर यो ओबिओपी के कहाँ बढी पाइन्छ भनेर पढेको होइन, माटो सुहाउँदो उत्पादन पढेको हो। जस्तै उदाहरणको रूपमा जस्तै के हो यो ओबिओपी भनेको लोक्ता, लोक्ताको भनेको नेपाली कागजको र मटेरियल्स, लोक्ताको जिल्ला बागलुङ हो भने अब बागलुङ भन्दा राम्रो दोलखामा हुन्छ, त्यहाँ लैजाऊ है भनेर भनौँ। लप्सी, लप्सीको जिल्ला कहाँ हो? भक्तपुर हो, होइन भक्तपुर भन्दा अब पर्वतमा राम्रो हुन्छ है, त्यता लैजाऊ भनेर भनौँ। अनि टिमुर, टिमुरको जिल्ला कुन हो? सल्यान हो। टिमुरको जिल्ला सल्यान हो भने ओबिओपीमा कहाँ गयो अब? अब म्याग्दीमा राम्रो फल्छ है त्यहाँभन्दा भनेर भनौँ। दुध डेरी, दुध डेरीको जिल्ला कहाँ हो? रूपन्देही। रूपन्देही भन्दा अब राम्रो काभ्रेका किसान भए, त्यता लैजाऊ है भनेर भनौँ क्या। यसरी ल्याएको यो भनेको चाहिँ तपाईँको यो कन्सेप्ट भनेको चाहिँ यसरी ल्याएको। कफी, कफीको जिल्ला त गुल्मी हो, गुल्मी, तर ओबिओपीमा स्याङ्जा लैजाऊ है, अब स्याङ्जाको माटो राम्रो छ भनेर यो कन्सेप्टमा अगाडि बढायो कि। ल ए यो गीत गाउने दिन आउँछ नातिनी। अब यो मैले बनाएको छु शाखा अधिकृत लिखित पत्र सम्बन्धी कक्षा 7:30 बजे सुरेश अधिकारी सर। ए ल हस्, मैले यति गरेँ है त आजलाई, सरको क्लास रहेछ। ल भाइ, ल मैले यति गरेँ। ल होस्टमा को छ? जिके अपडेट भएको छ ल, त्यही अपडेट लिनु। अफिसरको किताब हिजो मात्रै, नासुको हिजो मात्रै आयो, अफिसरको एक हप्ता नै भएको छैन नयाँ, त्यही लिए हुन्छ तपाईँहरूले। ल हस्, thank you सबैजनालाई, भोलि यही टाइममा कन्टिन्यू।